हाम्रो सिक्किमका सीएम उहाँ एकदमै हामीलाई दार्जिलिङलाई माया गर्नुहुन्छ। हेर्नुहोस्, बरु कतिजना एमएलएले हाम्रो दार्जिलिङलाई माया गर्दैन, तर पीएस गोलेले जतिको माया गर्नुहुन्छ नि, किनभने उहाँ यहीँ बसेको, यहीँ बसेर पढेको, यहीँ शिक्षा अध्ययन गरेको, हरेक कुरो गरेको, हरेक दुःख सुखमा यहाँको बिमारी हर कुरोहरूमा आज हामीले यहाँबाट पठाएको बिमारीहरूले पनि आज सिक्किमको साकेथाङमा ट्रिटमेन्ट हुन्छ, मणिपालमा ट्रिटमेन्ट हुन्छ, कुनै रोकाउट छैन। उहाँले यस्तो प्रकारले एउटा माया यादगार प्रकारले उहाँले काम गर्नुभएको छ। र हामीले हाम्रो एमएलए नमन राईज्यू सँगसँगै सिक्किमका सीएम उहाँहरूको 12 जात गोष्ठीको एउटा उहाँले दस्तावेज बनाइसक्नु भएको छ। सिक्किमको सीएम उहाँ यति त ट्राइबल हो, तर उहाँले सिक्किमको टोटल अदर्स कम्युनिटीको लागि उहाँले आफ्नो बलबुत्ता अनुसारमा, आफ्नो क्षमता अनुसारमा, आफ्नो दक्षता अनुसारमा उहाँले आफ्नो एउटा दस्तावेज बनाएर आज भारत सरकारलाई पुटअप गर्नुभएको छ। यस्ता चिजहरू भोलिको दिनमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको मानिसको निम्ति पनि लाभ, यसको निम्ति पनि हाम्रो नमन भाइ अनि 11 जात गोष्ठीले फेरि पनि हाम्रो सीएम पीएस गोलेसँग एकताल भेटेर यो 12 जात गोष्ठीको विषय कहाँसम्म के प्रकारले छन् अनि हाम्रो 11 जात गोष्ठीको आज यो विषयहरू हुँदैछन् भन्ने कुरोमा अलिकति भए पनि उहाँबाट केही कन्सेप्ट लिन सक्यौँ भने, हेर्नुहोस्, उहाँको मिसनरी भयङ्कर छ, उहाँको टेक्निकली ह्यान्ड भयङ्कर छ, उहाँको आफ्नो स्टेट हो, उहाँले टोटल मिसनरी लगाएर दिल्लीको प्राङ्गणमा उहाँले यो दस्तावेज बनाउनु भएको छ। मामुली कुरो होइन। यो चिज हामीले हाम्रो लागि पनि भोलिको दिनमा हुन्छ, यो चिज सोच्नुपर्छ। त्यसले गर्दा 11 जात गोष्ठीको दाजुभाइहरूले, दिदीबहिनीहरूले एकदमै तपाईँहरूले हेर्नुहोस्, हिजो मैले देखेँ तपाईँहरू आफ्नो आफ्नो वेशभूषामा आएर तपाईँले हिजो हाम्रो एमएलएहरूलाई खदामाला गरेर दर्शाउन चाह्यो, तर आएन। यो नाउँको खण्डमा पनि भोलिको दिनमा क्वेसन मार्क हुन्छ। म त गर्ने हो, समय अनुसार गर्ने हो, तरै पनि 5जना एमएलए योपालि चाहिँ फर्स्ट टाइम 5जना एमएलए आज हाम्रो अनुहार छ। त्यो सँगसँगै 12देखिको 14वटा बिचमा हामीले भारतीय जनता पार्टीलाई पहाड तराई डुवर्समा हामीले विजय गराउन सक्षम भयो गोर्खा जनमुक्ति मोर्चा।